दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल वैशाख महिनाको 10 गते बुधबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। कक्षा 12 को परीक्षा केही दिन सार्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। प्रधानमन्त्री केपी शर्मा ओली अन्तत शिक्षकहरू सामु झुक्न भए बाध्य। शिक्षकहरूको मागमा गैर जिम्मेवारी ओली सरकार। अरूलाई अबजस दिने ओली आफैले आफ्नो सत्ता विरुद्ध बढाइरहेका छन् सङ्कट। कहिले ढल्दैछन् त ओली, यसबारे पनि महत्त्वपूर्ण जानकारी। शिक्षा क्षेत्रमा ओलीको गिद्धे नजर। उपकुलपतिपछि शिक्षा मन्त्री राजीनामा दिन बाध्य। शिक्षक आन्दोलन जारी राख्न अपिल गर्दै प्रचण्डले भने केपी शर्मा ओलीले सत्तामा बस्ने हैसियत गुमाए। विद्यालयको चाबी बोकेरै 24 घण्टाभित्र काठमाडौँ आउन कर्मचारी परिषदले दियो ओर्दी। शिक्षा मन्त्रीले राजीनामा दिनुभयो। सञ्चार माध्यमले ममाथि योजनाबद्ध रूपमा आक्रमण गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। एपीएफका डीएसपीले हप्ता माग्दै धम्क्याएको तुलसीपुरका ट्र्याक्टर व्यवसायीको दावी। कक्षा 12 को परीक्षा वैशाख 21 गतेदेखि हुने तर अनिश्चित। नेपाली काङ्ग्रेसको पिठ्युमा बसेर बहुमत ल्याउने एमालेको घमण्ड पूरा नहुने झलनाथ खनालको टिप्पणी। कर्मचारी ट्रेड युनियनको 72 घण्टे अल्टिमेटम माग पूरा नभए कलम बन्द गर्ने दियो चेतावनी। शपथ खाएको 24 घण्टा नबित्दै मधेसी मिडिया काउन्सिलका अध्यक्ष विरुद्ध भ्रष्टाचार मुद्दा दायर। शिक्षकहरूको राजीनामा र शिक्षक आन्दोलनप्रति शेखर कोइरालाको गम्भीर चासो। नवराज सुवेदीको नजरबन्द हटेपछि जगमानले भने राजसंस्था पुनर्स्थापना गर्न पूर्ण सहयोग गरिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनेको विषयमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। सरकारले पङ्गु बनाएपछि गभर्नर सिफारिस समितिबाट भट्टराईको राजीनामा। माधव लक्षित केपी शर्मा ओलीको टिप्पणी, जुन आमाको दुध चुसेर हुर्कियो उसैको अस्तित्व मार्न तयार। भारतको कश्मीरमा पर्यटकको समूहमाथि चरमपन्थीहरूको आक्रमण, नेपाली सहित कम्तीमा 26 जनाको मृत्यु। सामाजिक सञ्जाल नेपालमा दर्ता गर्न सरकारको निरन्तर दबाव, फेसबुकको भने आनाकानी। र दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्दै चौतर्फी दबाव लगायतका धेरै समाचारहरू छन्। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत जिद्दी र घमण्डी प्रधानमन्त्री केपी शर्मा ओलीलाई शिक्षकहरूले नराम्रोसँग झुकाइदिएका छन्। कक्षा 12 को परीक्षा केही दिन सार्न प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिन बाध्य भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कक्षा 12 को परीक्षा सार्न निर्देशन दिएका हुन्। बालुवाटारमा आफूलाई भेट्न पुगेका परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मा र शिक्षा सचिव दीपक काफ्लेलाई प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन परीक्षा सार्न निर्देशन दिएको बालुवाटार स्रोतले जानकारी दिएको छ। यसअघि परीक्षा बोर्डले तोकेको समय 11 गते बिहानैदेखि नै परीक्षा गर्ने निर्णय गरेको थियो, तर सबै संयन्त्र प्रयोग गरेर भए पनि परीक्षा गर्ने तयारीमा बोर्ड थियो। अर्थात् दर्शक महानुभावहरू, शिक्षक बिना नै परीक्षा गराउने तयारीमा ओली सरकार लागेको थियो, तर शिक्षकहरूका सामुन्ने ओली सरकारको केही लागेन। अर्थात् शिक्षकहरूले समर्थन नगर्ने भएपछि परीक्षा स्थगित गर्नु परेको हो। प्रधानमन्त्री ओलीले स्थिति जटिल बनेको भन्दै केही समय सार्न निर्देशन दिएका थिए। सोही अनुसार बोर्ड बैठक बसेर परीक्षा सार्ने तयारी गरिएको बुझिएको थियो। दर्शक महानुभावहरू, शिक्षकहरूको मागमा प्रधानमन्त्री ओली अर्थात् ओली सरकार गैर जिम्मेवारी देखिएको छ। सरकारबाट शिक्षकहरूलाई दर्शक महानुभावहरू वार्तामा बोलाएर माग सम्बोधन गर्न तत्परता देखाउनुको साटो थप चिडाउने काम ओलीले गरिरहेका छन्। अघिल्ला दुई सरकारले गरेको सम्झौता कार्यान्वयन नभएको भन्दै देशभरका शिक्षक 3 सातादेखि राजधानीको सडकमा छन्। तर शिक्षकका मागप्रति कुनै प्रतिक्रिया जनाउन नसकेको सरकार चर्को आलोचनाका बीच आन्दोलनलाई उपेक्षा गरिरहेको छ। सोमबार शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि त प्रधानमन्त्री केपी शर्मा ओलीप्रति पार्टीभित्रै असन्तुष्टि बाँडेको छ। सरकारबाट शिक्षकलाई वार्तामा बोलाएर माग सम्बोधन गर्न तत्परता देखाउनुको साटो थप चिडाउने काम गरिएको छ। सोमबारदेखि नयाँ शैक्षिक सत्र सुरु भएको छ। निजी विद्यालयमा पठनपाठन सुरु हुँदा शिक्षक आन्दोलनका कारण सामुदायिक विद्यालयमा पढाइ सुरु हुन सकिरहेको छैन। अभिभावक सङ्घका पूर्व अध्यक्ष शुभ प्रभात भण्डारीले समाजमा स्पष्ट रूपमा दुई वर्ग देखिएको र सरकारले निम्नवर्गीय समुदायको उपेक्षा गरिएको प्रतिक्रिया दिएका हुन्। निजी विद्यालयमा पठन पाठन तथा पढ्न सक्ने विद्यार्थी नियमित विद्यालय जान थाले। सामुदायिकका विद्यार्थीहरू अन्यलमा छन्। उनी भन्छन्, शिक्षक आन्दोलनलाई बेलैमा सम्बोधन नगरी सरकारले सामुदायिकमा बालबालिका पढाउने वर्गलाई थप उपेक्षा गरेको देखिएको बताइएको छ। दर्शक महानुभावहरू, उखण्ड टुक्काले कटाक्ष गर्दै प्रधानमन्त्री केपी शर्मा ओली हिँडेपछि उनको चर्को आलोचना भएको छ। बुधबार नेपाल कम्युनिस्ट पार्टीको 67औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रबाटै विरोधलाई सहयोग पुग्ने गरी बोल्ने गरेको भन्दै आपत्ति जनाएका छन्। मंगलबार शिक्षा मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिएपछि कतिपय एमाले नेताहरूले नै शिक्षा विधेयक ल्याउन प्रधानमन्त्री केपी शर्मा ओलीले असहयोग गरेकै कारण भट्टराईले पदबाट राजीनामा दिनु परेको आरोप लगाउँदै आइरहेका छन्। हुन पनि ओलीको दिन निरन्तरको दबाव अनि उपेक्षाले तल्लो स्तरकै शब्दमा समेत अपमान गर्न थालेपछि त्यसलाई सहन नसकेर उनले राजीनामा दिएको बताइएको छ। तर केपी शर्मा ओलीले यसबारे आफ्नो बचाउ गर्दै भनेका छन्, उहाँ मैले बनाएको मन्त्री हो, मैले काम लगाइरहेको छु, सहयोग गरिरहेको छु, सिकाइरहेको छु, ठुलो मन्त्रालय छ, अहिले स्वास्थ्य ठिक भएन भनेर राजीनामा दिनुभएको हो, यसमा अन्य प्रचारबाजी गर्नुको अर्थ छैन भन्दै केपी शर्मा ओलीले आफ्नो बचाउ गरेका छन्। यही विषयमा कतिपय नेतादेखि मिडियाहरूले पनि आफ्नो आलोचना गरेको भन्दै केपी शर्मा ओली रिसाएका थिए। त्यसपछि उनले भनेका छन्, विरोधीहरूले खुब सङ्गठित ढङ्गले विरोध, घेराबन्दी र हमला गर्दछन्। हाम्रै साथीहरूले पनि कता कता यत्तिकै विरोध भएको छ त भन्ने कता कता भ्रममा सामेल हुने गरी बोल्ने गरेको पाइएको छ। त्यसका अलावा सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले पनि शिक्षक आन्दोलन, नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्ति, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बर्खास्त लगायतका निर्णयहरूमा ओलीसँग फरक माग राखिसकेको छ। अझ शिक्षक आन्दोलनका सन्दर्भमा त काङ्ग्रेस सहित प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी लगायतले शिक्षकहरूको माग पूरा गर्न दबाव दिएको छ। तर दर्शक महानुभावहरू, उखान र टुक्का घृणित शब्दहरू बोल्दै प्रधानमन्त्री जस्तो मान्छेले आफ्ना कार्यक्रम अर्थात् पार्टीका कार्यक्रममा हिँडिराखेका छन्। उनले न त शिक्षकहरूको माग सुनेका छन्, न त दर्शक महानुभावहरू कुनै जनताको दर्शक महानुभावहरू जिम्मेवार नै बोध गरेका छन्। शिक्षकको मागमा गैर जिम्मेवार ओली सरकार देखिएपछि उनको चर्को आलोचना भएको छ। शिक्षा क्षेत्रमा केपी शर्मा ओलीले गिद्धे नजर राख्दा उपकुलपति पक्षी शिक्षा मन्त्रीले राजीनामा दिन बाध्य भएको छन्। दर्शक महानुभावहरू, यसैबीच यता शिक्षक आन्दोलन जारी राख्न अपिल गर्दै प्रचण्डले ओलीले सत्तामा बस्ने हैसियत गुमाएको बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शिक्षकहरूलाई धैर्यतापूर्वक आन्दोलन जारी राख्न उनले अपिल गरेका छन्। विद्यालय शिक्षा ऐन माग गर्दै शिक्षकहरू 3 सातादेखि आन्दोलनरत छन्। प्रचण्डले नेपाल कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा यस्तो अपिल गरेका हुन्। उनले भने, शिक्षक साथीहरूले अनेक पटक आन्दोलन गर्नुभयो, सम्झौता गर्नुभयो, तर बारम्बार धोका भयो। अब फेरि त्यस्तै अवस्था नआओस् भन्ने जिम्मेवारी हामी सबैको हो। म शिक्षकहरूलाई धैर्यताका साथ आन्दोलनलाई निरन्तरता दिन आग्रह गर्दछु, प्रचण्डले भने। उनले केपी शर्मा ओलीले एक दिन पनि सरकारको नेतृत्वमा बस्ने हैसियत र औचित्य गुमाइसकेको बताए। प्रचण्डले लामो समयदेखि आन्दोलन र शिक्षकसँग वार्ता गर्ने भन्दा प्रधानमन्त्रीले शिक्षकलाई अपमान गर्ने काम गरिरहेको भन्दै प्रधानमन्त्रीले एक दिन पनि सरकारको नेतृत्वमा बस्ने हैसियत र औचित्य गुमाइसकेको प्रचण्डले बताए। उनले भने, देशभरका शिक्षकहरू सडक आन्दोलनमा आउँदा पनि सरकारले कुनै तत्परता नदेखाउनु लाजमर्दो विषय भएको बताएका छन्। प्रचण्डले शिक्षकलाई अपमानित गर्ने काम गरेर बन्द गरेर शिक्षकहरूको समस्या हल गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। एमालेबाटै शिक्षा मन्त्री भएका विद्या भट्टराईले पदबाट राजीनामा दिएको विषयले सरकार गैर जिम्मेवारी रहेको अर्को प्रमाण भएको उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता विद्यालयको चाबी बोकेरै 24 घण्टाभित्र काठमाडौँ आउन कर्मचारी परिषदले उर्दे जारी गरेको छ। नेपाल विद्यालय कर्मचारी परिषदले 24 घण्टाभित्र विद्यालयको चाबी बोकेर काठमाडौँमा जारी आन्दोलनमा सहभागी हुन निर्देशन दिएको छ। परिषदका अध्यक्ष गङ्गाराम तिवारी र महासचिव शान्तिनाथ योगीले 7वटै प्रदेश, 77वटै जिल्ला र 753 स्थानीय कार्य समिति तथा सम्पूर्ण विद्यालयका कर्मचारीहरूलाई यस्तो उर्दे जारी गरेका हुन्। परिपत्रमा भनिएको छ, नेपाल शिक्षक महासंघको दोस्रो चरणको आन्दोलन जारी भइरहेको समयमा विद्यालय कर्मचारीहरूलाई विद्यार्थी भर्ना, नतिजा प्रकाशन र कक्षा 12 को परीक्षामा समेत खटिएको खबर सुन्न आएको हुँदा जारी प्रेस विज्ञप्ति मार्फत प्राप्त भएको 24 घण्टामा चाबी लिएर काठमाडौँमा जारी आन्दोलनमा अनिवार्य रूपमा सहभागी हुनका लागि निर्देशनात्मक अनुरोध छ। विद्यालय शिक्षा ऐनको माग गर्दै काठमाडौँमा शिक्षकहरू 22औं दिनदेखि आन्दोलनरत छन्। सरकारले कक्षा 12 को परीक्षा निजामती कर्मचारी खटाएरै भए पनि चलाउने तयारी गरेको भन्दै विद्यालयका कर्मचारी अझै आक्रोशित बनेका छन्। यो सबैको श्रेय केपी शर्मा ओली भएको भन्दै आक्रोशित भएको छ। दर्शकबिन, यसैबीच यता शिक्षा मन्त्रीले राजीनामा दिनुभयो। सञ्चार माध्यमले म माथि योजनाबद्ध रूपमा आक्रमण गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बचाउ गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सञ्चार माध्यमहरूले योजनाबद्ध रूपमा प्रधानमन्त्रीको असहयोगको कारण शिक्षा मन्त्रीले राजीनामा दिएको भन्ने भ्रम पैदा गरेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। शिक्षा विज्ञान तथा प्राविधि मन्त्रालयबाट विद्या भट्टराईले सोमबार राजीनामा दिएकी थिइन्। स्वास्थ्यको कारण देखाउँदै राजीनामा दिएकी मन्त्री भट्टराईको विषयमा सञ्चार माध्यमहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दोष देखाउँदै समाचार प्रकाशित गरेको भन्दै प्रधानमन्त्री ओली आक्रोशित बनेका छन्। दर्शकबिन, यसैबीच यता एपीएफका डीएसपीले हप्ता माग्दै धम्क्याएको तुलसीपुरका ट्र्याक्टर व्यवसायीले दावी गरेका छन्। हिजो मध्याह्न 12 बजे सशस्त्र प्रहरी बेस क्याम्प तुलसीपुरका प्रमुख डीएसपी नरेश कुमार खड्काले ट्र्याक्टर व्यवसायी दीपक चौधरीलाई कार्यालयमा आउन खबर पठाएका थिए। सवा 12 बजेतिर आफू बेस क्याम्प पुग्न साथ अपशब्द प्रयोग गर्दै धम्क्याएको चौधरीले बताएका छन्। मासिक 15,000 हप्ता बुझाउन भन्दै आफूलाई गोली हान्न सम्मको धम्की दिएको चौधरीले सुनाएका छन्। चौधरीले यसअघि आफूले डीएसपीलाई क्वार्टरमै गएर 10,000 बुझाएको दावी समेत गरेका छन्। चौधरीले भनेका छन्, मलाई सुरक्षा निकायबाटै असुरक्षित महसुस भएको छ। डीएसपीको कार्यकक्षमा भएको कुराकानीबारे चौधरीले भने, मलाई देख्ने बित्तिकै त र मम भन्दै महिना पुगेपछि पैसा दिनु पर्दैन, ट्र्याक्टर मात्रै चलाउने खोज्ने भन्नुभयो। ठुली आमा बिरामी भएर आइसियुमा राखेकाले समयमा पैसा बुझाउन नसकेको बिन्ती बिसाए रुँदै निस्किएका उनले भनेका छन्। प्रत्यक्षदर्शी अर्का ट्र्याक्टर व्यवसायी अर्जुन घरतीका अनुसार डीएसपी खड्का उनको अनुनय बिन्ती सुन्ने पक्षमा नदेखिएका हुन्। डीएसपी साहबले कि ट्र्याक्टर खोलामा हाल्नु भएन, हाले मलाई मासिक 15,000 दिनुपर्छ, जनपदले पनि पैसा खाएको भन्दै आफूले पनि खानु पर्छ भन्नुभयो, घरतीले सुनाएका छन्। दर्शक महानुभावहरू के भन्नु? दर्शक पनि यसैबीच यता काङ्ग्रेसको पिठ्युमा बसेर बहुमत ल्याउने एमालेको घमण्ड पूरा नहुने झलनाथ खनालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले काङ्ग्रेसको पिठ्युमा बसेर नेकपा एमाले आगामी निर्वाचनमा बहुमत ल्याउने घमण्ड गरेको आरोप लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टीको 67औं स्थापना दिवसको अवसरमा मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा झलनाथ खनालले केही दिन अघिसम्म काङ्ग्रेसको पिठ्युमा बसेर कराइरहेका प्रचण्ड बाहिर आएपछि क्रान्तिकारी जस्तो कुरा गर्न लागेको उनले तर्क गरेका छन्। झलनाथ खनालले प्रधानमन्त्रीका कारण शिक्षा मन्त्रीले राजीनामा दिनु परेको दावी गर्दै शिक्षकहरूको माग पूरा गर्नुपर्ने शिक्षकहरूको प्रस्तावलाई प्रधानमन्त्रीले अटेर गर्दा बाध्यताका कारण राजीनामा दिनु परेको उनले बताएका छन्। समाजवादी शिक्षा स्थापित गर्छु भन्ने पार्टीका नेता अहिले प्रधानमन्त्री भएपछि लाखौं शिक्षकको मागलाई कुल्चिएर हिँडिरहेको उनले आरोप लगाएका छन्। त्यस्तै उनले कम्युनिस्ट पार्टीले घोषणापत्रमा उल्लेख गरेका विषयलाई सत्तामा पुगेपछि व्यवस्था गरेका कारण जनताले नपत्याउने अवस्था सिर्जना भएको धारणा गरेका छन्। नेता झलनाथ खनालले कम्युनिस्ट पार्टीबाट विगतमा भएका गल्ती र कमी कमजोरी सुधार गर्दै अगाडि बढ्ने दिशामा आफूहरू रहेको बताएका छन्। दर्शकबिन यसैबीच यता सरकार एकपछि अर्को गर्दै दबावमा परेको छ। कर्मचारी ट्रेड युनियनले पनि 72 घण्टे अल्टिमेटम दिँदै माग पूरा नभए कलम बन्द गर्ने चेतावनी दिएको छ। निजामती कर्मचारी ट्रेड युनियनले आफ्ना माग पूरा गर्न सरकारलाई 72 घण्टे अल्टिमेटम दिएको छ। मंगलबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा कर्मचारी ट्रेड युनियनका प्रतिनिधिले सरकारलाई 5 वर्ष सेवा अवधि भएको कर्मचारीको एक तह वृद्धि र 10 वर्षभन्दा बढी सेवा अवधि भएका कर्मचारीहरूलाई 2 तह अथवा एक श्रेणी वृद्धिको माग पूरा नभई आन्दोलन गर्ने चेतावनी दिएका छन्। कर्मचारी ट्रेड युनियनका प्रतिनिधिहरूले राज्य व्यवस्था समिति समक्ष 10 बुँदे माग 72 घण्टाभित्र सम्बोधन गर्न ध्यान आकर्षण गराएका छन्। समितिले अन्तिम रूप दिइसकेको विधेयकमा आफ्ना जायज माग सम्बोधन नभएको उनीहरूको गुनासो छ। संयुक्त ट्रेड युनियनले विधेयकमा माग सम्बोधन नभए कलम बन्द गरी देशभर आन्दोलन गर्ने चेतावनी दिएका छन्। नेपाल निजामती कर्मचारी युनियनका वरिष्ठ उपाध्यक्ष उत्तम कटुवालले युनियनका मागप्रति समिति र सरकारले कमजोरी ठाने देशभर र सिंहदरबारमा आन्दोलन गर्ने चेतावनी दिएका छन्। कर्मचारी युनियनका मागमा सरकार र राज्य व्यवस्था तथा सुशासन समिति गम्भीर नभएको उनले आरोप लगाएका छन्। हामीले लोकतन्त्र र गणतन्त्र ल्याउन कालोपट्टि बाँध्यौँ, कलम बन्द गर्यौँ। हामीले 5 वर्ष नागेकालाई एक तह र 10 वर्ष पुगेकालाई एक श्रेणी भनेका हौँ। उनले भने यी माग पूरा गर्न सहमति जुटेन भनेर हामीलाई सडकमा नपुर्याइयोस्। हाम्रो मागलाई कमजोरी ठान्नुभयो भने सिंहदरबारको चौघारमा आन्दोलन गर्ने उनले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक यसैबीच शिक्षा मन्त्रीको राजीनामा र शिक्षक आन्दोलनप्रति शेखर कोइरालाको गम्भीर चासो रहेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा र शिक्षकहरूको आन्दोलनबारे चासो व्यक्त गरेका छन्। स्वास्थ्यका कारण केही दिनदेखि घरमै आराम गरिरहेका शेखर कोइरालाले मंगलबार बिहान शिक्षक महासंघका प्रतिनिधिहरूसँग पनि कुराकानी गरेका थिए। यसैबीच शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले डाक्टर कोइरालासँग कुरा गर्दै शिक्षा मन्त्रीको राजीनामा आफूहरूको माग नभएको र शिक्षा ऐन जारी नहुँदासम्म आफूहरू नफर्किने बताएका थिए। त्यसक्रममा घिमिरेले शिक्षा मन्त्री शिक्षकहरूका मागप्रति सकारात्मक भएका भन्दै प्रधानमन्त्री ओलीकै बदनियतका कारण शिक्षा मन्त्रीको राजीनामा आएको हुन सक्ने कोइरालालेसँग भनेका थिए। त्यस्तै घिमिरेले तत्काल ऐन जारी गर्ने वातावरण मिलाउनका लागि कोइरालाको साथ पनि मागेका छन्। त्यसक्रममा कोइरालाले शिक्षकहरूका जायज मागहरूप्रति आफू सधैँ सकारात्मक रहेको भन्दै शिक्षकहरूमा समस्या समाधान गर्न सरकार र पार्टीको ध्यान आकर्षण गरिरहेको बताएका छन्। नेपाली काङ्ग्रेस शिक्षा विभाग प्रमुख नयनसिंह महरले पनि यस विषयमा कोइरालाको चासो व्यक्त गरेका बताए। उहाँहरूसँग सामान्य कुराकानी भएको थियो। अहिलेको जल्दो बल्दो विषय चासो त राखिहाल्नुहुन्छ नि महरले बताएका छन्। दर्शक महानुभावहरू, शिक्षा मन्त्रीको राजीनामा र शिक्षक आन्दोलनप्रति शेखर कोइरालाले गम्भीर चासो बताएका छन्। दर्शकगण, यसैबीच यता कश्मीरमा पर्यटकको समूहमाथि चरमपन्थीहरूको आक्रमण भएको छ। नेपाली सहित कम्तीमा 26 जनाको मृत्यु भएको छ। भारतको जम्मू कश्मीर स्थित पहलगाममा मंगलबार पर्यटकमाथि अहिलेसम्मकै ठूलो आतंकवादी हमला भएको छ। सुरक्षा अधिकारीका अनुसार पर्यटकहरूमाथि बन्दुकधारीले गोली वर्षाएका हुन्, जुन घटनामा एकजना नेपाली पर्यटक सहित अहिलेसम्म 26 जनाले ज्यान गुमाएका छन्। जम्मू कश्मीरका मुख्यमन्त्री उमर अब्दुल्लाले यसलाई हालैका वर्षमा आम नागरिकलाई निशाना बनाइएको सबैभन्दा ठूलो घटना भएको बताएका छन्। यो घटनामा कैयौंजना घाइते भएका समाचार भारतीय सञ्चार माध्यमहरूले प्रकाशन गरेको छ। बीबीसीका अनुसार केही घाइतेहरूलाई अन्तरङ्गको सरकारी मेडिकल कलेजमा भर्ना गरिएको छ। दैनिक भास्करका अनुसार यो आक्रमण पर्यटकका रूपमा पहलगाम पुगेका एकजना नेपाली पनि मारिएका छन्, तर उनको पहिचान खुलाइएको छैन। नेपाली सहित आक्रमणमा परिनेमा अन्य विदेशी पर्यटकहरू पनि बताइएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले यसलाई आतंकवादी हमला भनेका छन्। उनले हमलामा संलग्नलाई कुनै हालतमा नछोडिने उल्लेख गरेका छन्। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनेको विषयमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजपा सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न माग गर्दै दायर बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश अब्दुल अजिल मुसलमानको एकल इजलासले मंगलबार कारण देखाउ आदेश जारी गरेको हो। रवि लामिछाने पत्नी निकिता पौडेलले उनलाई थुनामा राख्ने उच्च अदालत काशीपुरको बुटोल इजलासको आदेश बदरको माग गर्दै आइतबार बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। अदालतले बुटोल स्थित सुप्रिम सहकारी ठगी कसुरमा पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएपछि पक्राउ परेका रवि लामिछाने भैरवा यति बेला कारागारमा रहेका छन्। त्यसअघि उनलाई जिल्ला अदालत रूपन्देहीले 1 करोड धरोटीमा रिहाई गरेको थियो। उच्चले जिल्लाको आदेश खारेज गर्दै चैत्र 22 गते रवि लामिछानेलाई थुनामा पठाउन आदेश दिएको थियो। दर्शक महानुभावहरू, अन्तत रासपा सभापति रवि लामिछानेलाई थुनेको विषयमा सर्वोच्चले कारण देखाउन आदेश जारी गरेको छ। यो सँगै दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई केही राहत मिलेको पनि बताइएको छ। रासपा सभापति रवि लामिछानेलाई फसाउनको लागि यो सब गरिएको नाटक गरिएको भन्दै बताइएको छ। यता रवि लामिछानेको रिट संयुक्त इजलासमा पठाउन पनि सर्वोच्च अदालतले आदेश दिएसँगै रविका फ्यानहरूलाई खुसीको खबर रहेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको रिट संयुक्त इजलासमा पठाउन सर्वोच्च अदालतले आदेश दिएसँगै अब उनले न्याय पाउनेमा ढुक्क रहेको कतिपयले बताएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चौतर्फी रूपमा खनिँदा पनि उनी टसको मस भएका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफैले सबैको हेडलाइन मेरा विरुद्ध छ, पर्ख पर्ख 15 महिनापछि राजीनामा दिन्छु भन्दै अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएको तर सबै मिडियाहरूका हेडलाइन आफू विरुद्ध भएको बताएका छन्। काठमाडौँमा भएको कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। एकजना मन्त्रीले राजीनामा दिनुभयो, किन भन्दा प्रधानमन्त्रीले काम गर्न दिनु भएन अरे। उनले भने उहाँले घाँटीको अपरेसन गर्नुभयो, ठिक भएन, सक्नु भएन, राजीनामा दिनुभयो। सबैको हेडलाइन मेरा विरुद्ध छ। प्रधानमन्त्री ओलीले भने सबैले ठाउँ ठाउँमा बसेर सल्लाह गरेर लेखे जस्तो छ, प्रस्ताव पारित नै गरेर टेलिफोन गरेर योजनाबद्ध रूपमा मेरा विरुद्ध लेखेका छन्, ओलीले बताएका छन्। उनले नयाँ शक्तिले प्रधानमन्त्रीले राजीनामा कहिले दिने भनेर प्रश्न गरेको बताउँदै आक्रोश व्यक्त गरे। भने पर्ख पर्ख मैले 15 महिनामा राजीनामा दिन्छु। प्रधानमन्त्रीको राजीनामा कहिले भनेका छन्। मैले भन्छु 15 महिनामा राजीनामा दिन्छु, पर्ख पर्ख 15 महिनामा राजीनामा दिन्छु। पत्रिकालाई अरू नै बनाउन मन होला। आर्जनाको बैठक र शेरबहादुर देउवाको भ्रमणलाई लिएर यहाँ सरकारका विरुद्धमा अफवाह फैलाइएको समेत उनले बताएका छन्। काङ्ग्रेस र नेकपा एमाले मिल्नु हुँदैन भनेर खोज्नु जानुभएको हो शेरबहादुर देउवा थाइल्यान्ड, उनको प्रश्न थियो। 15 महिनापछि देउवालाई सत्ता हस्तान्तरण गर्ने हो, उहाँको सरकारमा आए हुन्छ, अहिले नै सहयोग गरे पनि हुन्छ। देउबा आएपछि के हुन्छ भनेर हल्ला चलाएका छन्। नेपालमा प्रतिगमन हुनेवाला छैन, आफूले आफूलाई बुढो देख्ने भए 20-25 वर्ष पर्खिन उनले अनुरोध गरेका छन्। यसबारे दर्शक महानुभावहरू के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता शिक्षकले आन्दोलन चर्काएका छन्। सिंहदरबार र बालुवाटारको कुर्सीमा काँडा उम्रियो, शिक्षकलाई घोच्यो भनेका छन्। नेपाल शिक्षक महासंघको नेतृत्व विद्यालय शिक्षा ऐनको माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरूले सङ्घर्षका कार्यक्रमहरू थप चर्काउने चेतावनी दिएका छन्। 21 दिनदेखि निरन्तर सडक आन्दोलन गरिरहेका शिक्षकहरू शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामापछि थप उत्साहित देखिएका छन्। विगतको तुलनामा मंगलबार सडकमा शिक्षकहरूको संख्या बढी देखिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिएका छन्। आन्दोलनको 21औं दिन मंगलबार काठमाडौँको बिजुली बजारमा कुरा गर्दै अध्यक्ष सुवेदीले विद्यालय शिक्षा ऐन जारी हुने अवस्था सिर्जना नभएसम्म यो आन्दोलन जारी रहने बताएका छन्। उनले भने यो आन्दोलनको उद्देश्य भनेको विगतमा भएको सहमतिलाई सम्बोधन गर्ने, विद्यालय शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन गराउनु हो, उनले बताएका छन्। तर शिक्षकहरूले आन्दोलन चर्काउँदै सिंहदरबार र बालुवाटारको कुर्सीमा काँडा उम्रिएको बताएका छन्। दर्शक महानुभावहरू, यति बेला शिक्षक र यता सरकार ओली सरकारप्रति मुठभेडको स्थिति देखिएको छ। त्यसैले पनि शिक्षकहरू आक्रोशित भएका छन्। केपी शर्मा ओलीले कानमा तेल हालेर बसेको भने गम्भीर आरोप लागेको छ। सरकार र शिक्षक मुठभेडमा देखिएका छन्। परीक्षा बोर्डले परीक्षा गर्ने र शिक्षक सहभागी नहुन महासंघले निर्देशन नै दिएको छ। सरकार र शिक्षक मुठभेडको नजिक पुगेका हुन्। आज बिहान भक्तपुरमा बसेको बोर्डको बैठकले वैकल्पिक उपायबाट भए पनि शिक्षक कक्षा 12 को परीक्षा तोकिएको समयमा नै गर्ने निर्णय गरेपछि शिक्षक थप आक्रोशित भएका छन्। सङ्घीय संसदबाट ऐन पारित नभएसम्म शिक्षकहरूले आन्दोलन नरोक्ने बताएपछि सरकार अगाडि बढ्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष महाशर्माले परीक्षा नरोकिने र निर्धारित मितिमै हुने निर्णय भएको जानकारी दिएका छन्। तोकिएको समयमा नै परीक्षा गर्न विद्यार्थीहरूबाट पनि अनुरोध भएकाले परीक्षालाई सञ्चालन गर्न बोर्ड तयार रहेको उनले बताएका छन्। उनले परीक्षाका लागि केन्द्र समेत तोकिएको अवस्थामा सहज रूपमा परीक्षा सम्पन्न गर्न सबैसँग पुनः अनुरोध गर्ने निर्णय भएको जानकारी दिएका छन्। त्यस लगत्तै आज दिउँसो बानेश्वरमा भएको आन्दोलनलाई सम्बोधन गर्दै शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले विद्यालय शिक्षा ऐन जारी नभएसम्म आन्दोलन निरन्तर जारी रहने बताएका छन्। उनले शिक्षकलाई परीक्षामा संलग्न नहुन निर्देशन समेत दिएका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो पार्टी र नेतृत्वका विरुद्ध चौतर्फी हमला भइरहेको टिप्पणी गरेका छन्। नेकपा स्थापनाको 67औं वर्ष प्रवेशको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा महासचिव पोखरेलले यस्तो बताएका छन्। हाम्रो पार्टी र नेतृत्वका विरुद्ध चौतर्फी हमला भइरहेको अवस्थामा हामी छौँ। महासचिव शङ्कर पोखरेलले भने सामाजिक सञ्जालका माध्यमबाट नकारात्मकता फैलाउने प्रयास भइरहेको छ। उनले पार्टीका आधिकारिक सूचनालाई सम्प्रेषण गरेर यो चुनौतीको सामना गर्नु नेता कार्यकर्तालाई आग्रह गरेका छन्। मलाई लाग्छ हाम्रो पार्टी पङ्क्ति एकबद्ध रूपमा पार्टीका सही सूचनालाई सम्प्रेषण गर्ने काम गरियो भने सहजै रूपमा चुनौती सामना गर्न सक्छ, उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता शिक्षक आन्दोलनलाई निरन्तरता दिन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अपिल गरेका छन्। केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनलाई निरन्तरता दिन शिक्षकहरूलाई अपिल गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवस पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। विद्यालय शिक्षा ऐनको माग गर्दै शिक्षकहरू गत चैत 20 गतेदेखि काठमाडौँको सडकमा आन्दोलन गरिरहेका छन्। पटक पटक सरकारसँग वार्ता गरे पनि सफल हुन नसकेको बताइएको छ। प्रधानमन्त्री समेत पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने शिक्षकहरूले पटक पटक वार्ता गरे पनि असफल भएको भन्दै यो पटक धैर्यतापूर्वक आन्दोलन जारी राख्न अपिल गरेका छन्।